ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज विशेष बाबाले कुमारीहरूलाई याद गर्नुभएको छ। कुमारीहरू जसमा न्यू ब्लड छ, नयाँ जोश हुन्छ, त्यही भएर कुमारीहरूलाई यति जोश हुनपर्छ, यति उमंग उत्साह हुनपर्छ ताकि अनेक आत्माहरूलाई बाबाको सन्देश दिन सकोस्। कुमारीहरू त त्यसै पनि निर्बन्धन हुन्छ, अरूलाई त फेरि पनि बन्धन हुन्छ, कुनै न कुनै प्रकारको बन्धन हुन्छ। कसैलाई परिवारको, गृहस्थीको, बिजनेसको, नोकरीको बन्धन छ, तर कुमारीहरू एकदम फ्री हुन्छ। त कुमारीहरू एकदम उमंग उत्साहमा आएर, बिल्कुल जोशमा आएर बहुत बाबाको सेवा गर्न सक्छन्। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई त एकदम नशा हुनुपर्छ। के कुराको नशा? बाबाले हामीलाई, अहिले हामी ब्राह्मण छौँ, भविष्यमा बाबाले हामीलाई ब्राह्मण सो देवता बनाउँदै हुनुहुन्छ। हामीलाई कसको मत मिलिरहेको छ? हामी कोही मनुष्य मतमा त चल्दैनौँ, कोही गुरुको मतमा नि चल्दैनन्, आफ्नो मन मतमा पनि चल्ने होइन। तिमी बच्चाहरूलाई, तिमी ब्राह्मण आत्मालाई डाइरेक्ट भगवानको मत मिलिरहेको छ। भगवानको मत यति श्रेष्ठ मत छ, जुन श्रेष्ठ मतको आधारमा तिमी बच्चाहरू कति श्रेष्ठ बनिरहेको छौ, त यो नशा कति हुनपर्छ। आज बाबा भन्छ आफ्नो हमजिन्स जो छ त्यसको सेवा गर्नको लागि उसलाई चाहिने सम्मान देऊ। लङ्गडा मान होइन, लङ्गडा मान भनेको आर्टिफिसियल बाहिरदेखि मान मात्रै होइन, दिलको मान हुन चाहिन्छ। कोही कोही हुन्छ नि केवल बाहिरदेखि मात्रै सम्मान दिने, बाहिरदेखि मात्रै मान दिने, तर दिलमा उसको प्रति अनेक भावनाहरू हुन्छ। तर आज बाबा भन्छ आर्टिफिसियल मान होइन, लङ्गडावाला मान होइन। दुनियाँमा त मनुष्यले लङ्गडावाला मान दिन्छ, पद हेरेर मान दिन्छ होइन, प्राप्ति हेरेर मात्रै मान दिन्छ। कसैसित के प्राप्ति हुनु छ भने त्यसलाई मान गर्छन्। अगर ऊ पदमा छ, ठुलो पदमा छ भने उसलाई मान दिन्छन्, लङ्गडा मान। फेरि भोलि त्यो पददेखि उतार्न धेरै पनि गर्दैनन्। ऊ आफ्नो कुर्सीदेखि उत्रेपछि त फेरि त्यति रिस्पेक्ट रिगार्ड हुँदैन। कसलाई मान दिएको? व्यक्तिलाई मान दिएको होइन, पदलाई मान दिएको, पैसालाई मान दिएको, प्राप्तिलाई मान दिएको। तर यहाँ बाबा के भन्दै हुनुहुन्छ, तिमीलाई आर्टिफिसियल या लङ्गडावाला मान दिनु हुँदैन। तिमीलाई चाहिँ दिलको मान अर्थात् हरेक आत्माहरूको प्रति शुभ भावना राख्नु छ। मान गर्नु भनेको के हो? दिलको मान भनेको के हो? हरेक आत्माको प्रति शुभ भावना राख्नु, रहम दिलको भावना राख्नु, स्नेहको भावना राख्नु, यसलाई भन्छ सच्चा मान। बाबा भन्नुहुन्छ ब्राह्मण जीवनको सबैभन्दा ठुलो विशेषता हो बुद्धिको महिनता। जति तिम्रो बुद्धि श्रेष्ठ बन्छ, महिनतामा जान्छौ, त्यति नै तिमीलाई एकदम गहिरो अनुभूति हुन्छ। बुद्धिको महिनता चाहियो, बुद्धिको महानता चाहियो। जति बुद्धि महिन त्यति तिमी महान बन्छौ। बुद्धिलाई महिन गराउनको लागि बाबा भन्छ अमृत बेला तिमीले एउटै अभ्यास गर, किनकि बुद्धि श्रेष्ठ भएपछि मैले आफ्नो जीवनमा सही तरिकाले निर्णय लिन सक्छु। बुद्धि दिव्य भएपछि त्यो बुद्धिको आधारमा मैले कहीँ गुणा प्राप्ति गर्न सक्छु, कहीँ गुणा जम्मा गर्न सक्छु, सही बाटोमा हिँड्न सक्छु। त बुद्धिलाई पावरफुल बनाउनको लागि बुद्धिलाई सही जजमेन्ट गरोस्, सही निर्णय जीवनको फैसला गर्न सकोस्, त्यति महान बनोस् बुद्धि। त्यसको लागि बाबाले भन्नुहुन्छ रोज अमृत बेला उठेर के गर्ने? रोज अमृत बेला उठेर अशरीरीपनको अभ्यास गर्ने, अशरीरीपनको अभ्यास गर्ने।
जति जति तिमी अशरीरीपनको अभ्यास गर्दै जान्छौ त्यति त्यति तिमीलाई त्यो श्रेष्ठताको अनुभूति हुँदै जान्छ। र अशरीरीपनको अभ्यास को आत्माले गर्न सक्छ? जसले दिनभरि मनन चिन्तन गर्छ, कुनै पनि व्यर्थ प्रकारको भोजन उसले ग्रहण गर्दैन। बुद्धिको भोजन, कुन भोजन? बुद्धिको भोजन। बुद्धिलाई जति ज्ञानको मनन चिन्तनको गहराईमा डुबाउँछन्, जति बुद्धिलाई त्यो खुराक दिन्छ, राम्रो खुराक, दिव्य खुराक, ज्ञानयुक्त खुराक, होइन, जति त्यो भोजनलाई खिलाउँछौ त्यति नै तिम्रो बुद्धि पावरफुल बन्दै जान्छ, श्रेष्ठ बन्दै जान्छ र त्यति तिमीले अशरीरीपनको अनुभूति पनि गर्न सक्छौ। जति अशरीरीपनको अनुभूति गर्छौ त्यति तिमीलाई बाप समानको अनुभूति हुन्छ। हामी सबै ब्राह्मण जीवनको लक्ष्य के हो? बाबा समान बन्ने, हैन? बाप समान हुँ, बाप समान बन्ने होइन। अब त यो लक्ष्य राख्नुपर्छ, यो संकल्प हो, किनकि जस्तो संकल्प, हैन, जस्तो संकल्प त्यो अनुसार कर्म हुन्छ। त हाम्रो संकल्प के छ, हाम्रो अभ्यास के छ, दृढतापूर्वक अभ्यास के छ बाबा समान बन्ने? हामीले सधैँ यो अभ्यास, सधैँ यो संकल्प गरौँ कि म बाप समान हुँ। यो अव्यक्ति मासमा हामी सबैले तपस्या गर्दैछु त हाम्रो यही तपस्या रहन्छ कि म बाप समान हुँ। जब बाप समान हो भने बाबाको हरेक कदमलाई फलो गर्ने, बाबाले जे देख्नुहुन्छ त्यही देख्ने, बाबाले जस्तो देख्नुहुन्छ देख्ने, बाबाले के सोच्नुहुन्छ त्यस्तै सोच्ने, बाबाले के सुन्नुहुन्छ हैन त्यस्तै सुन्ने, होइन र? बाबालाई फलो गर्दै जाने। त्यसको लागि हामीले अमृत बेला उठेर रोज रोज अशरीरी जति हुन सक्छ यो देहदेखि बिल्कुल डिट्याच, बिल्कुल डिट्याच अशरीरीपनको अभ्यास गर्दै जाने, हैन? यो अभ्यासले हामीलाई साइलेन्सको शक्तिलाई जम्मा गर्छ। जति हामी साइलेन्सको शक्ति जम्मा गर्छौँ त्यति हामीलाई एकदम गहिरो गहिरो अनुभूति हुँदै जान्छ। 2077 साल पौष 24 गते शुक्रबार 8/1 सन् 2021 को बाबाको साकारवाणी मुरलीको सार। मीठे बच्चे, तिमीलाई नशा हुनुपर्छ, हामी ब्राह्मण नै देवता बन्छौँ। तिमीलाई नशा हुनुपर्छ, हामी ब्राह्मण नै देवता बन्छौँ। हामी ब्राह्मणहरूलाई नै बाबाको श्रेष्ठ मत मिल्छ। हामी ब्राह्मणहरूलाई नै बाबाको श्रेष्ठ मत मिल्छ। बाबाले हामी बच्चालाई पढाउनुहुन्छ, हामी बच्चालाई मत दिनुहुन्छ, हामी बच्चालाई गाइडलाइन गर्नुहुन्छ। बाबाले कति भाग्यशाली छौँ हामीलाई, हैन? हामीलाई सिकाउनेवाला, पढाउनेवाला, बनाउनेवाला, प्राप्ति दिनेवाला को हुनुहुन्छ? बाबा हुनुहुन्छ, हैन? जसको श्रेष्ठ मत श्रीमत हामीलाई मिलिरहेको छ। यो कुराको पनि हामीलाई नशा हुनुपर्छ। प्रश्न, जसको नयाँ रगत, जसको नयाँ रगत, रगत भनेको जोस, न्यू ब्लड भन्छ नि, युवाहरूको न्यू ब्लड हुन्छ, किनकि न्यू ब्लड हुनाले उसमा जोस हुन्छ। जसको नयाँ रगत छ उनलाई कुन चाहिँ शौक र कुन चाहिँ मस्ती हुनुपर्छ? जसको नयाँ रगत जोस छ उनलाई कुन चाहिँ शौक र कुन चाहिँ मस्ती हुनुपर्छ? उत्तर, यो दुनियाँ जुन पुरानो कलयुगी बनिसकेको छ, यो दुनियाँ जुन पुरानो कलयुगी बनिसकेको छ, यसलाई नयाँ सतयुगी बनाउने, यसलाई नयाँ सतयुगी बनाउने, पुरानोबाट नयाँ बनाउने शौक हुनुपर्छ। पुरानोबाट नयाँ बनाउने शौक हुनुपर्छ। दुनियाँमा युवाहरूलाई कति जोस हुन्छ, हैन? कलेज लाइफमा नै उनीहरू राजनीतिकमा जोडेको हुन्छ। किन जोडेको हुन्छ? आफ्नो देशलाई बनाऊ, सुन्दर बनाऊ, यो यो गरौँ, कति प्लानिङ गर्छ, कति उनीहरूमा जोस जाँगर हुन्छ, होइन र?
यहाँ पनि बाबा भन्नुहुन्छ तिमीलाई पनि जोस हुनुपर्छ। खासकोलाई कन्याहरूको नयाँ रगत जोस हुन्छ, कन्याहरूको नयाँ रगत जोस हुन्छ। त्यसैले आफ्ना साथीहरूलाई उठाउनु पर्छ, आफ्ना साथीहरूलाई उठाउनु पर्छ, नशा कायम राख्नु पर्छ, नशा कायम राख्नु पर्छ। भाषण गर्नमा पनि धेरै मस्ती हुनुपर्छ, भाषण गर्नमा पनि धेरै मस्ती हुनुपर्छ। दुनियाँको राजनीतिको भाषण सुन्नुभयो होला नि, जसलाई राजनीतिको नशा चढ्छ नि, कति जोसले भाषण गर्छ हैन, खुन तताइदिन्छ त्यसको भाषणले, स्पिचले खुन तताइदिन्छ, सबलाई लागुम लागुम गरौँ गरौँ जस्तै बनाइदिन्छ कुनै कुनैको भाषणले हैन। कति जोस हुन्छ उनमा, कति मस्ती हुन्छ। जुन क्षेत्रमा लागेछ त्यो क्षेत्रमा उनीहरूलाई कति अभ्यास पनि हुन्छ, नशा पनि हुन्छ, मस्ती पनि हुन्छ र खुसी पनि हुन्छ र त्याग पनि हुन्छ, होइन र? यहाँ पनि बाबा भन्नुहुन्छ बच्चे तिमीलाई पनि जोस हुनपर्छ। के को जोस? मैले यो पुराना कलियुगी दुनियाँलाई के बनाउँदैछौँ? कलियुगी दुनियाँलाई, जो कलियुगी नराम्रो दुनियाँ, विकारी दुनियाँ, गन्दा दुनियाँ हैन, पतित दुनियाँ, भ्रष्टाचारी दुनियाँ बनिसकेछ, यो दुनियाँलाई अब मैले सतयुगी बनाउने हैन। त्यो सतयुगी बनाउनुको सेवामा तिमी बच्चाहरूलाई बहुत जोस हुनपर्छ, उमङ्ग उत्साह हुनपर्छ र त्यही अनुसार भाषण पनि गर्नुपर्छ। भाषण गर्दा पनि त्यही खुसी, त्यही आनन्दमा डुबेर होइन र, त्यही नशामा डुबेर, आनन्दमा डुबेर, परमात्माको प्यारको अनुभवमा डुबेर, ज्ञानको गहिराईमा डुबेर अगर तिमीले भाषण गर्छौ भने त्यसको प्रभाव पर्छ, अरूलाई पनि उमङ्ग उत्साह आउँछ हैन। यस्तो प्रकारको मस्तीमा भाषण गर्नुपर्छ भन्नुहुन्छ बाबाले। कसलाई? कुमारीहरूलाई। अच्छा, गीत छ, रात के राही थक मत जाना, सुबह का मंजिल दूर नहीं। ओम शान्ति। बच्चाहरूले यस गीतको अर्थ त बुझ्यौ। अहिले भक्ति मार्गको घोर अँध्यारो रात त पूरा भइरहेको छ। बच्चाहरूले जानेका छन् हामीलाई अब ताज मिल्दैछ, भविष्यको राजाधिकार मिल्दैछ। यहाँ बसेका छौ, लक्ष्य उद्देश्य मनुष्यबाट देवता बन्ने। किन आएका हौँ हामी? मनुष्यबाट देवता बन्ने। जसरी सन्यासीहरूले सम्झाउँछन्, तिमीले आफूलाई भैँसी सम्झ्यौ भने त्यस्तै स्वरूपको बन्छौ। उदाहरण छ नि, मिसाल दिन्छ, म भैँसी हुँ, म भैँसी हुँ भन्छ नि, होइन? उदाहरण दिन्छ। त्यस्तै सम्झिनाले त्यही स्मृति हुँदा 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 फेरि त्यही अनुसार, त्यही स्मृतिले हुँदा हुँदा फेरि त्यही स्वरूप बन्दै जान्छ। यहाँ पनि त बाबा भन्छ तिमीले अभ्यास गरौ, म आत्मा हो, म आत्मा हो, आत्मा हो। जति जति अभ्यास गर्दै जान्छ त्यति त्यति त्यो स्वरूपमा उतर्दै जान्छ। त्यो हो भक्ति मार्गको उदाहरण। जस्तै यो पनि उदाहरण छ, रामले बाँदरहरूको सेना लिनुभयो। तिमी यहाँ बसेका छौ, जानेका छौ हामी देवी देवता डबल सिरताजधारी बन्छौँ। जसरी विद्यालयमा पढ्दा सम्झन्छन् म यो पढेर डाक्टर बन्छु, इन्जिनियर बन्छु। तिमीलाई थाहा छ यो पढाइबाट हामी देवी देवता बनिरहेका छौँ। यो शरीर छोड्छौँ अनि हाम्रो शिरमा ताज हुन्छ। यो पुरानो शरीर हैन, यो कलियुगी दुनियाँको शरीर छोडेपछि फेरि सतयुगी दुनियाँमा हामी ताजधारी बन्छौँ। यो त धेरै फोहोरी छिछि दुनियाँ हो नि। नयाँ दुनियाँ हो फर्स्ट क्लास दुनियाँ, पुराना दुनियाँ हो बिल्कुल थर्ड क्लास दुनियाँ। यो त समाप्त हुनु छ। नयाँ विश्वको मालिक बनाउने अवश्य विश्वको रचयिता नै हुनुहुन्छ। अरू कसैले पनि यो पढाउन सक्दैन, नयाँ विश्व कसैले बनाउन पनि सक्दैन, हैन? यस्तो ज्ञान कसैले दिन पनि सक्दैन। शिव बाबाले नै तिमीलाई पढाएर सिकाउनुहुन्छ। बाबाले सम्झाउनु भएको छ, पुरा आत्म अभिमानी बन्यो भने बाँकी अरू के चाहियो?
त्यही पढाइ हो हाम्रो, हैन? आज बाबाले यत्रो 83-84 वर्षसम्म हामीलाई त्यही पाठ पढाउँदैछन्। बच्चे, आदिको पाठ पनि त्यही हो, अन्तको पाठ पनि त्यही हो, हैन? त्यही भएर पुरा आत्म अभिमानी बन्यो भने बाँकी के चाहियो? तिमी ब्राह्मण त हौ नै, जानेका छौ हामी देवता बनिरहेका छौ। देवताहरू कति पवित्र थिए, यहाँ कति पतित मनुष्य छन्। अनुहार मनुष्यको जस्तै, तर चालचलन कस्तो? बाबाले के संज्ञा दिनुहुन्छ? अनुहार मनुष्यको जस्तै छ, तर चालचलन हेर कस्तो छ। कहिले कसो बाबाले बाँदरको मिसाल दिनुहुन्छ, हैन? बाँदर जस्तै छन्। देवताका पुजारीहरूले स्वयं पनि उनीहरूको अगाडि महिमा गाउँछन्, हजुर सर्वगुण सम्पन्न 16 कला सम्पूर्ण हुनुहुन्छ, तर म के हुँ? म के हुँ? हामी त विकारी हुँ, पापी हुँ, कपटी हुँ, कामी हुँ भन्छ नि, हैन? अनुहार त उनीहरूको पनि मनुष्यको जस्तै छ, तर उनको अगाडि गएर महिमा गाउँछ। अब देवी देवताहरूको अनुहार त हामी जस्तै छौँ, हैन? फेरि पनि उनीलाई देवी देवता मान्छन्, उनको महिमा गान्छन् र आफ्नो फेरि आफूलाई के भन्छन्? विकारी भन्छन्, पतित भन्छन्, कामी भन्छन्, आफूलाई फोरी विकारी भन्छन्। विषय विकार मिटाहो पापहरू देवा भन्छ नि, आफूलाई विषय विकारमा डुबेको ठान्छन्। उनीहरूको पनि मनुष्यको जस्तै छ, तर उनको अगाडि गएर महिमा गाउँछन्, आफूलाई फोरी विकारी भन्छन्। हामीमा कुनै गुण छैन, हुन त मनुष्य नै हो। अहिले तिमीले बुझेका छौ हामी त अब परिवर्तन भएर देवता बन्छौँ। कृष्णको पूजा गर्छन् ताकि कृष्णपुरीमा जान सकियोस्। राधे राधे कृष्ण कृष्ण किन भन्छ? ताकि कृष्णको दुनियाँमा, कृष्णपुरीमा जान सकियोस्। तर यो थाहा छैन कहिले गइन्छ। भक्ति गरिरहन्छ, भगवान आएर भक्तिको फल दिनुहुन्छ भनेर। पहिला त तिमीलाई यो निश्चय हुन पर्छ कि हामीलाई कसले पढाउनुहुन्छ। पहिला निश्चय, एक नम्बरको निश्चय के हुन पर्छ कि हामीलाई कसले पढाउनुहुन्छ। यो हो श्री श्री शिव बाबाको मत। शिव बाबाले तिमीलाई श्रीमत दिइरहनु भएको छ। जसलाई यो थाहा छैन ऊ श्रेष्ठ कसरी बन्न सक्छ, हैन? यो भगवानको श्रीमत हो। भगवानको श्रीमतमा चल्नाले हामी श्रेष्ठ बन्छौँ। मनुष्यलाई जब यो ज्ञानै थाहा छैन भने ऊ श्रेष्ठ कसरी बन्न सक्छ? यतिका सबै ब्राह्मण श्री श्री शिव बाबाको मतमा चल्छन्। परमात्माको मत नै श्रेष्ठ बनाउँछन्, परमात्माको मतले नै श्रेष्ठ बनाउँछन्। जसको भाग्यमा छ उनीको बुद्धिमा बस्छ, नत्र केही पनि बुझ्दैनन्, हैन? जसको भाग्यमा छ, जो देवी देवता घरानाको आत्मा होला, उही बच्चा नै आएर ब्राह्मण बन्छन्, उसैको बुद्धिमै यो ज्ञान पस्छन्, हैन? उसले धारण पनि गर्छन्। तर जो आत्मा यस घराना कुलको छैन, उसलाई जति पनि मिठो मिठो राम्रो तरिकाले, हैन, एकदम सही ढङ्गले ज्ञान सुनाऊ तब पनि उसको बुद्धिमा ज्ञान बस्न सक्दैन, नत्र केही पनि बुझ्दैनन्। जब बुझ्छन् तब खुसी भएर मद्दत गर्न लाग्छन्। कतिले त जानेका छैन कि उहाँ को हुनुहुन्छ, उनलाई के थाहा। त्यसैले बाबा कसैसँग पनि मिल्नुहुन्न। नयाँ आत्मासित बाबा किन मिल्नुहुन्न? किनकि नयाँ आत्माले त बाबालाई चिनेकै छैन, हैन, जानेकै छैन कुन आधारले मिल्ने, कसरी मिल्ने। बाबा त कोही देहधारी गुरु त होइनन्, हैन? अरूले त गुरुको दर्शन गर्न जाने भन्छन्। यहाँ पनि कतिपय जान्छ, मधुबनमा, माउन्ट आबुमा कतिपय जान्छ। जब साकार ब्रह्मा बाबा थिए, तपाईँहरूको गुरुलाई दर्शन, गुरुसित भेटाइदिनु, गुरुसँग दर्शन गराइदिनु भन्थ्यो, हैन? बाबा भन्छ, बच्चे म त कोही देहधारी गुरु त होइन, मलाई त बच्चाहरूले मात्रै जान्दछन्, चिन्दछन्, अरूले त मलाई जान्दैन, चिन्दैन, त म कसरी मिल्ने? त्यसरी बाबा कसैसँग पनि मिल्नुहुन्न। उनीहरूले त उल्टै आफ्नो मत निकाल्छन्। श्रीमतलाई नजान्नको कारणले उहाँलाई पनि आफ्नो मत दिन लाग्छन् भगवानलाई। अब बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई श्रेष्ठ बनाउनको लागि। बच्चाहरूले जानेका छन् 5000 वर्ष पहिला जस्तै बाबाले आएर तिमीलाई भेट्नु भएको छ। जसलाई थाहा छैन यस्तो यस्तो जवाब दिन सक्दैनन्। बच्चाहरूलाई पढाइको धेरै नशा हुनुपर्छ। यो धेरै उच्च पढाइ हो, तर माया पनि धेरै विरुद्धमा छ।
पढाइको नशा हुन पर्छ, किनकि तर नशा किन गुम हुन्छ, गायब किन भइहाल्छ? किनकि अपोजिटमा को खडा छ? माया विरुद्धमा खडा छ। घडीघडी बुद्धि घुमाइदिन्छ, घडीघडी बुद्धिमा बाबा भुलाइदिन्छ, हैन? विरुद्ध खडा छ। तिमीलाई थाहा छ हामीले त्यो पढाइ पढ्छौँ जसबाट हाम्रो शिरमा के हुन्छ? डबल ताज मिल्छ, डबल शिरताज मिल्छ। भविष्य जन्म जन्मान्तर डबल शिरताजधारी बन्छौ। त्यसैले यसको लागि फेरि त्यस्तै पुरुषार्थ गर्नुपर्छ नि। अब ताजधारी बन्नको लागि त त्यति नै मेहनत चाहियो नि, त्यस्तै पुरुषार्थ गर्नुपर्छ नि भन्नुहुन्छ बाबा। यसलाई भनिन्छ राजयोग। कति आश्चर्य छ, बाबाले सधैँ सम्झाउनुहुन्छ लक्ष्मी नारायणको मन्दिरमा जाऊ। पुजारीहरूलाई पनि तिमीले सम्झान सक्छौ। पुजारीलाई बसेर सोध, के सोध? यी लक्ष्मी नारायणलाई पनि यो पद कसरी मिल्यो, हैन? उनीहरूलाई पनि ज्ञान देऊ, सम्झाऊ, प्रश्न गर। यो लक्ष्मी नारायण यति श्रेष्ठ विश्वका मालिक, हैन, विश्व महाराजन विश्व महारानी, उनीहरूले यो श्रेष्ठ पद कसरी पाए त? यो प्रश्न गर भन्नुहुन्छ बाबा। गीतामा पनि भगवानुवाच्य छ नि, म तिमीलाई राजयोग सिकाएर राजाहरूको पनि राजा बनाउँछु। स्वर्गवासी त तिमी बन्छौ नि। बच्चाहरूलाई कति नशा हुनुपर्छ कि हामी यस्तो बन्छौँ। आफ्नो चित्र र राजाको चित्र पनि यहाँ सँगै राख। जसरी बाबालाई कति नशा हुन्थ्यो ब्रह्मा बाबालाई, हैन? श्री कृष्णको चित्र देख्ने बित्तिकै बाबालाई कति खुसी, कति नशा चढ्ने। किन नशा चढ्ने? भविष्यमा म यस्तो बन्दैछु भनेर खुब गदगद हुन्थ्यो बाबा, हैन? खुब नशा चढ्थ्यो बाबा। त्यो बाबालाई त्यस्तै बाबा हुन्छ, तिमीहरूलाई पनि आफ्नो चित्र र आफ्नो राजाई, हैन? तपाईँहरूले देख्नुभयो होला नि पुराना पुराना दादीहरूले त्यो राजै ड्रेस लगाएर, बाबाले राजै ड्रेस लगाएर त्यो फोटो खिचेको कहिले कसो आउँछ नि फेसबुकमा, हैन? दादीहरूको राजै, बाबाले सबैलाई राजै ड्रेस लगाएर फोटो खिचाएर राख्नु पठाउँथ्यो, हैन? फोटो खिचेको थियो। फेरि समय समयमा हेर्दै गर, हैन? समय समयमा हेर्दै गर, म यस्तो बन्दैछु, यस्तो बन्दैछु। नशा चढाउनको लागि देखो बाबाले के के उपाय रच्नुहुन्छ, ताकि त्यो देखेर म भविष्यमा यो बन्दैछु, यसरी राजै पद पाउँदैछु भनेर नशा चढोस्, स्मृति रहोस्, याद रहोस्, लक्षण आओस् भनेर बाबाले कति युक्ति निकाल्नुहुन्छ। आफ्नो चित्र र राजैको चित्र पनि यहाँ सँगै राख, तल तिम्रो चित्र, माथि राजैको चित्र होस्। यसमा धेरै खर्च त पर्दैन नि, राजाई ड्रेस त तुरन्तै बन्न सक्छ, हैन? ताज लगाएको राजाई ड्रेस, लक्ष्मीनारायण जस्तै ड्रेस त बन्न सक्छन्। घडीघडी याद भइरहन्छ हामी देवता बनिरहेका छौँ, माथि शिव बाबा पनि रहोस्। यस्तो पनि चित्र निकाल्नुपर्छ, तिमी मनुष्यबाट देवता बन्छौ, यो शरीर छोडेर हामी देवता बन्छौँ, किनकि अहिले हामी राजयोग सिकिरहेका छौँ। त्यसैले यो फोटोले पनि के गर्छ? मद्दत गर्छन्, हैन? जस्तो स्कलरसिप जब पाउँछ, आफ्नो डिग्री पाउँछ, त्यो क्याप लगाउँछ नि, हैन? क्याप लगाउँछ, सम्मान पाउँछ। क्याप लगाएको फोटो कति राम्रोसँग फ्रेम गरेर राख्छ, हैन? स्टुडेन्टहरूले, विद्यार्थीले त्यो जीवनभरि नै राख्छ त्यो फोटो। किन राख्छ? घडीघडी याद रहोस्, हैन? त्यो फोटो देख्ने बित्तिकै उनीहरूलाई कति खुसी चढ्छ, हो मैले यो डिग्री पाएको थियो, मलाई यो सम्मान मिलेको थियो, त्यो क्याप लगाएको, त्यो कोट लगाएको, क्याप लगाएको, त्यो के भन्छ त्यसलाई, हैन? त्यस्तो डिग्री लगाएको त्यो फोटो, सम्मानको फोटो उनीहरूले कति सँगालेर राख्छन्, दिवारमा टाँगेर राख्छन्, घडीघडी त्यसलाई हेर्छन्, कति खुसी चढ्छन्। त्यस्तै बाबा के भन्दै हुनुहुन्छ, तिमीले पनि डबल शिरताज, शिरमा मुकुट लगाएको, राजै ड्रेस धारण गरेको, त्यस्तो लगाएर फोटो खिच्यो अनि घडीघडी त्यो फोटोलाई हेर, हैन? ताकि तिमीलाई नशा चढोस्, म यस्तो भविष्यमा यस्तो बन्दैछु भनेर। यो पनि त हाम्रो लक्ष्य हो नि, यस पढाइको डिग्री हो नि। लक्ष्मी नारायण बन्नु, देवता पद पाउनु, यो पढाइको हाम्रो के हो? डिग्री हो, स्कलरसिप। बाबा भन्नुहुन्छ खर्चा त पर्दैन नि, धेरै खर्चा पर्दैनन्। राजै ड्रेस त तुरन्तै बन्न सक्छ, घडीघडी याद भइरहन्छ हामी देवता बनिरहेका छौँ। माथि शिव बाबा पनि रहोस्।
यस्तो पनि चित्र निकाल्नुपर्छ, तिमी मनुष्यबाट देवता बन्छौ। यो शरीर छोडेर हामी देवता बन्छौँ, किनकि अहिले हामीले राजयोग सिकिरहेका छौँ। त्यसैले यो फोटोले पनि मद्दत गर्छ। माथि शिवको, फिर राजाईको चित्र, तल तिम्रो साधारण चित्र। साधारण चित्र पनि राखो आफ्नो सिम्पल अहिले। शिव बाबाबाट राजयोग सिकेर हामी देवता डबल सिरताज बनिरहेका छौँ। चित्र राखिएको छ, कसैले सोध्यो भने हामीले भन्न सक्छौँ। के भन्न सक्छौँ? हामीलाई सिकाउने यहाँ शिव बाबा हुनुहुन्छ। चित्र देख्नाले बच्चाहरूलाई नशा चढ्छन्, त्यसैले पसलहरूमा पनि यो चित्र राखिदेऊ, आफ्नो दोकानमा पसलमा पनि यो चित्र राखिदेऊ भन्नुहुन्छ बाबा। भक्ति मार्गमा बाबाले नारायणको चित्र राख्थे, आफ्नो गद्दीमा पनि राख्थे। गद्दी भनेको त्यो तिजोरीलाई गद्दी भन्छ कि, त्यो गद्दीमा पनि बाबाले लक्ष्मी नारायणको चित्र राख्थे। आफ्नो पकेटमा पनि बाबाले त्यो चित्र राख्थ्यो। बाबालाई कति नशा, जबकि थाहा थिएन कि म यही बन्दैछु भनेर, होइन, मै नै हो भनेर बाबालाई थाहा थिएन। तर भक्ति मार्गमा नारायणको कति श्रद्धा, कति पूजा गर्थे, कति भावना थिए ब्रह्मा बाबालाई, होइन। कसैले सोध्यो भने हामीले भन्न सक्छौँ, हामीलाई सिकाउने यहाँ शिव बाबा हुनुहुन्छ। चित्र देख्नाले बच्चाहरूलाई नशा चढ्छन्, त्यसैले पसलहरूमा पनि यो चित्र राखिदेऊ। भक्ति मार्गमा बाबाले नारायणको चित्र राख्थे, पकेटमा पनि रहन्थ्यो। तिमीले पनि आफ्नो फोटो राखिदियो भने याद हुन्छ हामी देवी देवता बनिरहेका छौँ। बाबालाई याद गर्ने उपाय त खोज्नुपर्छ नि, होइन? कसरी याद आउने बाबालाई? फोटो हेरेर याद आउने कि कसैले लकेट ब्याच लगाएर, होइन, लकेट लगाएर ब्याच लगाउँछ, कसैले आफ्नो मनी पर्समा राख्छ, कसैले कहाँ राख्छ, ताकि बाबा याद आओस्, दृष्टि पर्ने बित्तिकै बाबा याद आओस्। कुन यस्तो उपाय गरौँ, कुन यस्तो युक्ति रचौँ जो हमेसा बाबालाई मैले याद गरौँ, त्यो उपाय त रच्नु पर्यो नि। बाबालाई बिर्सिनाले के बाबालाई बिर्सिनाले गिर्छौ, विकारमा गिर्यो भने फेरि लाज लाग्छ। अब त म यस्तो देवता बन्न सक्दिनँ, हार्ट फेल हुन्छ, अब म देवता कसरी बन्न सक्छु? बाबा भन्नुहुन्छ विकारमा फस्नेहरूको फोटो हटाइदेऊ। एल्बममा जो फोटो राखेको थियो नि यादगारमा, अगर कोही विकारमा जान्छ, गिर्छन्, भागती हुन्छन्, भागन्ती भइहाल्छन्, बाबालाई छोडेर यज्ञमा छोडेर गइहाल्छन्, त्यसको फोटो के गर्यो? निकालिदियो। भन, तिमी स्वर्गमा जान लायक छैनौ, तिम्रो पासपोर्ट के भयो? रद्द भयो, क्यान्सल, हैन? तिमी लायक छैनौ। अब लायक छैन भने के हुन्छ? पासपोर्ट रद्द भइहाल्छ। स्वयं पनि महसुस गर्नेछन्, हामी त तल खस्यौ, अब हामी स्वर्गमा कसरी जान सक्छौँ? जस्तो नारदको उदाहरण दिन्छ नि, उनलाई भन्यो तिमीले आफ्नो अनुहार त हेर। कति राम्रो कहानी बनेछ, हाम्रै कहानी बनेछ। नारदलाई भन्यो आफ्नो अनुहार, बिचरा लक्ष्मीलाई वर्न गएको थिए, हैन? लक्ष्मीले त हेर्दै हेर्दैन, किन मलाई हेर्दैन? उसले त सोचेको थियो विष्णुले मलाई वर दियो, मेरो त अनुहार विष्णु जस्तै भएको छ भनेर उसलाई त नशा थियो नि। तर लक्ष्मीले त हेर्दै हेरेन, हैन? किन हेर्दैन लक्ष्मीले मलाई? उसलाई वर्नुको सट्टा उल्टै गएर नारायणलाई वर दियो, नारायणको गलामा हार के पहनाइदियो, कथा छ नि। उसलाई त बडा ऊ लाग्यो रे, म यस्तो हो, मलाई पनि विष्णुले आफ्नो स्वरूप दियो, मलाई किन लक्ष्मीले भनिन? अनि कसैले पनि गएर आफ्नो अनुहार त हेर। जब उसले आफ्नो अनुहार हेऱ्यो त कहाँको नारायण, उसको मुख त कसको थियो? बाँदरको मुख थियो, होइन? किनकि भित्र जे हुन्छ त्यही त अनुहारमा आउँछ नि। त्यो अनुहार नारायण भएर थोरै न हुन्छ, भित्रको पनि त नारायणपना संस्कार हुन पर्यो नि, स्वभाव संस्कार। कपडा चाहिने नारायणको, अनुहार चाहिने बाँदरको, होइन? जब सिसामा त्यो पानीमा हेऱ्यो उसले आफ्नो ऐना, अनि उसलाई बाँदर देखाइदियो। अरे त्यही भएर त लक्ष्मीले नवरेर रहेछ, ड्रेस मात्रै भएर त भएन नि। तर के हुनपर्छ? के हुनपर्छ? भित्र स्वरूप संस्कार। तब बाबा भन्छ बच्चे म लक्ष्मी नारायण बन्छु, यो त हामीले लक्ष्य राखेको छौँ, होइन र? तर स्वभाव संस्कार पनि त त्यही अनुसार हुन पर्यो नि। लक्ष्य छ भने लक्षण पनि त हुन पर्छ नि। लक्षण आउनको लागि त पुरुषार्थ गर्न पर्यो नि। त्यही भएर बाबाले पढाइ पढाउँदै हुनुहुन्छ। उनको अनुहार बाँदरको जस्तो देखियो, त्यस्तै मनुष्यलाई पनि लाज लाग्छ। हामीमा यो विकार छ, फेरि हामीले श्री नारायण वा श्री लक्ष्मीलाई कसरी वरण गर्न सक्छौँ? बाबाले उपायहरू त सबै बताउनुहुन्छ, तर कसैले विश्वास गरे त हो नि भन्नुहुन्छ बाबा। विकारको नशा लागेपछि सम्झन्छन्। यस हिसाबले हामी राजाहरूको डबल डबल राजाहरूको राजा डबल सिरताज कसरी बन्न सकौँला? पुरुषार्थ गर्नुपर्छ नि। बाबाले सम्झाउँदै रहनुहुन्छ, यस्तो यस्तो उपाय गर, युक्ति गर, यस्तो यस्तो उपाय गर अनि सबैलाई सम्झाउँदै गर। यो राज्यको स्थापना भइरहेको छ, अब विनाश सामुने खडा छ। दिन प्रतिदिन तुफान जोडले लाग्छन्, अब जोडले लाग्छ। प्रकृति कोही कम छैन, अब प्रकृतिलाई आस्ते आस्ते धेरै रिस उठिसकेछन् है। त्यही भएर बाबा भन्नुहुन्छ तुफान पनि अब जोडसँग लाग्छ। बमहरू पनि तयार हुँदैछन्, भइ पनि सक्यो, अझै पनि बनाउँदैछन् हैन, बमहरू तयार हुँदैछन्। तिमीले यो पढाइ पढ्छौ नै भविष्यमा उच्च पद पाउनको लागि। तिमी एक पटक नै पतितबाट पावन बन्छौ। मनुष्यहरूले कहाँ बुझेका छन् र हामी नरकवासी हौं, किनकि पत्थर बुद्धि छौं। अहिले तिमी पत्थर बुद्धिबाट पारस बुद्धि बनिरहेका छौ। भाग्यमा छ भने तुरन्तै बुझ्छन्, भाग्यमा छ भने तुरन्तै बुझ्छन्, नत्र तिमीले जतिसुकै कोसिस गरे पनि बुद्धिमा बस्दैनन्। बाबालाई नै जानेका छैनन् भने नास्तिक हुन्, अर्थात् अनाथ हुन्। त्यसैले सनाथ बन्नुपर्छ नि, जबकि शिव बाबाका बच्चा हौ। यहाँ जसलाई ज्ञान छ उनीहरूले आफ्ना बच्चाहरूलाई विकारहरूबाट बचाइरहन्छ। माता पिता ज्ञानी भएपछि आमा बाबाको चाहना के हुन्छ? मेरो छोराछोरी पनि ज्ञानी बनोस्। म त विकारमा डुबे डुबे, मैले त दुःख पाइरहेको छु हैन, जन्म जन्मान्तर विकारी बने, कमसेकम मेरो छोराछोरी त ज्ञानमा चलेर बाबाका बच्चा बनेर श्रेष्ठ बनोस्, पावन बनोस्। रहर लाग्छ कि लाग्दैन आमा बाबुलाई? ज्ञानमा चलेको आमा बाबुलाई, होइन? होइन, मेरो बच्चा मेरो बच्ची पनि के बनोस्? ब्रह्मा कुमार कुमारी बनोस्। कति उनीहरूलाई मतलब रहर लाग्छन्, इच्छा लाग्छन् कि विकारबाट बचाइयोस्। कन्याहरूलाई अज्ञानीहरूले त आफू जस्तै आफ्ना बच्चाहरूलाई पनि फसाउँछन्, किनकि आफू विकारी छ भने अब ज्ञान छैन, आफ्नो बच्चालाई फसाउँछ, विवाह गरिदिन्छ धुमधामसँग हैन, फुकेर निमन्त्रण कार्ड दिएर हैन, कति खर्चा गर्छन्, 5 स्टार होटलमा हुन्छ कि 3 स्टार होटलमा हुन्छ कि, सबलाई बुलाएर खिलाएर हैन, के गर्नको लागि, के गर्नको लागि? विकारी बनाउनको लागि हैन। अज्ञानीहरूले त आफू जस्तै आफ्ना बच्चाहरूलाई पनि फसाउँछन्। तिमीले जानेका छौ यहाँ विकारबाट बचाइन्छ, कन्याहरूलाई त पहिला बचाउनु पर्छ। कन्याहरूको त धेरै मान छ यहाँ हैन, धेरै के छ सङ्गम युगमा कन्या बन्नु कुमारी बन्नु बडा भाग्यशाली हो। भगवानको नजर पनि कसको माथि पर्छ? कुमारीको माथि। हुन त कुमार पनि कोही कम छैन, कुमारको बिना पनि चल्दैन हैन, तर निमित्त बाबाले कसलाई बनाउनुहुन्छ पहिला? कुमारीहरूलाई हैन। कन्याहरूलाई त पहिला बचाउनु पर्छ। आमा बाबुहरूले त बच्चाहरूलाई मानव विकारमा धकेलिदिन्छ, किनकि भाइ मान्छे त कुमार मान्छे त फेरि पनि आफ्नो केही दुःख पाएपछि आफ्नो खुट्टामा उभिएर जे पनि गर्न सक्छ, हिम्मत हुन्छ। तर कुमारीहरूलाई त त्यति हिम्मत हुँदैन नि, बाहिर बिचरा बाहिर दुनियाँको अज्ञानी कुमारीहरूलाई त त्यति हिम्मत हुँदैन नि, होइन र? के दुःख पाएपछि के भएपछि के गर्ने त? आजकल त फेरि पनि अलिकता पढे लेखेको छ, कमाइ गरेर हैन, नोकरी खाएर आफ्नो खुट्टामा उभिन सक्छ। त्यही भएर कुमारीहरूको त झन् उद्धार गर्न, किनकि एउटा कुमारीले त कति आत्माको उद्धार गर्न सक्छ हैन। भन्छ नि एक कन्या 100 ब्राह्मणभन्दा के छ? उत्तम छ। एउटा कुमारी 100 ब्राह्मणभन्दा उत्तम छ। एउटा कुमारीलाई बचाउनु माना 100 ब्राह्मणहरूलाई बचाउनुको बराबर हो। त्यही भएर तिमीलाई आमा बाबुहरूले त बच्चाहरूलाई मानव विकारमा धकेलिदिन्छ। तिमीलाई थाहा छ यो भ्रष्टाचारी दुनियाँ हो, शिष्टाचारी दुनियाँ चाहन्छौ। भगवानुवाच म जब आउँछु शिष्टाचारी बनाउनको लागि सबै भ्रष्टाचारी हुन्छन्। मैले सबैलाई उद्धार गर्छु।
गीतामा पनि लेखिएको छ, भगवान नै साधु सन्त आदि सबैलाई उद्धार गर्न आउनुपर्छ। एउटै भगवान बाबा आएर सबैको उद्धार गर्नुहुन्छ। अहिले तिमीले हास्य मान्छौ, मनुष्य कति पत्थर बुद्धि हुन्छन्। अहिले नै यति ठूला बडाहरूलाई गीताको भगवान शिव हुनुहुन्छ भनेर थाहा भएमा भन्न सकिन्न। गीताको भगवान शिव हुनुहुन्छ भनेर थाहा भएमा भन्न सकिन्न, के हुन्थ्यो होला, हैन? हाहाकार मच्थ्यो। उसले आएर अगर ठुला ठुला साधु सन्यासीहरूले महात्माहरूले आएर होइन गीताका भगवान त शिव हो भनेर आफ्नो चेलालाई आफ्नो शिष्यलाई सुनाएपछि हङ्गामा मचिहाल्छ। यो त गुरु त पागल भयो, होइन? पहिला के सुनाउँथ्यो, अब अहिले के सुनाउन थाल्यो, कसको रङ लाग्यो, होइन? या त ब्रह्मकुमारीले त जादु लगाइदिएन होला, यो ब्रह्मकुमारी संस्थामा गएको थियो, त्यही भएर जादु लाग्यो, हाहाकार मचिन्थ्यो। तर अहिले समय भएको छैन, नत्र सबैको आसन एकदम हल्लिने थाल्छन्, सबैको आसन हल्लिन थाल्छन्। धेरैको तखत हल्लिन्छ नि, जब लडाइँ हुन्छ तब थाहा हुन्छ यिनको तखत हल्लिन लागेको छ, अब ढल्छन्, हैन? अहिले नै हल्लियो भने त ठुलो हलचल मचिन्छ, पछि गएर हुन्छ। पतित पावन सर्वका सद्गति दाता, दाताले स्वयं भन्नुहुन्छ ब्रह्मा तनद्वारा स्थापना गरिरहेको छु। अहिले सबै पतित छन्, पतितले फेरि कसैलाई पावन कसरी बनाउँछन्? पहिला त स्वयं पावन बनुन् अनि अनुयायीहरूलाई बनाउन्। भाषण गर्नमा खुब मस्ती हुनुपर्छ रे। भाषण गर्नुमा के हुनुपर्छ मन्दिरा बहिनी? खुब मस्ती हुनुपर्छ रे। कन्याहरूको नयाँ रगत हुन्छ, तिमीले पनि पुरानोबाट नयाँ बनाइरहेका छौ नि। जसरी उनीहरूलाई कति रगत तातिन्छ उसको, हामीलाई देश बनाउनु छ, देश बनाउनु छ, बन्ने हो कि होइन थाहा छैन, तर देश बनाउनु छ, होइन? कति उमङ्ग उत्साहले आन्दोलन गर्छन्, होइन? किनकि न्यू ब्लड छ। कन्याहरूको पनि नयाँ रगत हुन्छ, तिमीले पनि पुरानोबाट नयाँ बनाइरहेका छौ, तिमीलाई पनि जोस हुनुपर्छ। हामीले त्यो पुराना पतित भ्रष्टाचारी कलियुगी दुनियाँलाई परिवर्तन गरिरहेका छौँ, बदलिरहेका छौँ। तिमी बच्चाहरूलाई ठुलो सोख हुनपर्छ, नशा कायम राख्नुपर्छ, आफ्ना साथीहरूलाई पनि उठाउनुपर्छ। कुमारीले कुमारीलाई उठाऊ, कुमारले कुमारलाई उठाऊ, हैन? माताज्यूले माताहरूलाई उठाए, भाइहरूले भाइलाई उठाऊ, आफ्नो हमजिन्सलाई उठाऊ भन्नुहुन्छ बाबा। आफ्ना साथीहरूलाई उठाउनु पर्छ। गायन पनि छ गुरु माता, माता गुरु कहिले बन्छ त्यो अहिले तिमीले जानेका छौ। जगत अम्बा नै फेरि राज राजेश्वरी बन्छिन्, फेरि त्यहाँ कोही गुरु नै रहँदैनन्। गुरुको सिलसिला अहिले चल्छ। बाबा आएर माताहरूमाथि ज्ञान अमृतको कलश राख्नुहुन्छ। सुरुदेखि यस्तै छ। सेन्टरहरूको लागि पनि भन्छन् ब्रह्माकुमारी चाहियो, हैन? सेन्टर खोल्यो भने अब यहाँ चाहियो, के चाहियो? टिचर कुन चाहियो? ब्रह्माकुमारी टिचर चाहियो, ब्रह्माकुमारी चाहियो भन्छन्। बाबा त भन्नुहुन्छ आफै चलाऊ, अब कहाँबाट खोजेर ल्याउने ब्रह्माकुमारी, होइन? अब सबै धेरै त निस्किँदैन, अब सेन्टर धेरै खुल्दै गइरहेछ, कुमारीहरू त निस्किँदै निस्किँदैन, हैन? जो सेन्टरमा राख्न परोस्, त्यही भएर आफै चलाऊ, हिम्मत त छैन। बाबा टिचर चाहियो यस्तो भन्दैनन्। यो पनि ठिक छ, मान दिन्छ चलो, हैन? आजकल त दुनियाँमा लङ्गडो मान दिन्छ रे। लङ्गडो मान भनेको उपरी उपरी, हैन, आर्टिफिसियल मान। आज प्रधानमन्त्री छ, भोलि उसलाई उडाइदिन्छ, हैन, पदबाट निकालिदिन्छ, हटाइदिन्छ। त के मान भयो त? हैन, लङ्गडो मान भयो नि। स्थायी सुख कसैलाई पनि मिल्दैनन्। यसै समयमा तिमी बच्चाहरूलाई स्थायी राज्य भाग प्राप्त भइरहेको छ। तिमीलाई बाबाले कति प्रकारले सम्झाउनुहुन्छ, आफूलाई सदैव हर्षित राख्नको लागि खुसीमा, हैन, आफूलाई सदैव हर्षित राख्नको लागि धेरै राम्रा राम्रो उपायहरू बताउनुहुन्छ। शुभ भावना राख्नु छ नि, अहो हामी यस्तो लक्ष्मी नारायण बन्छौँ। फेरि यदि कसैको भाग्यमा छैन भने पुरुषार्थ नै के गर्छन् र? भाग्यमा छैन भने पुरुषार्थ पनि उसले गर्दैनन्। बाबाले पुरुषार्थ गराउनुहुन्छ नि, पुरुषार्थ व्यर्थ जाँदैनन्, यो त सधैँ सफल हुन्छ। तिमीले जे गर्छौ, हैन, जे जे गर्छौ राम्रो त्यो सब तिम्रो के भइरहेछ? सफल भइरहेछ, जम्मा भइरहेछ, त्यो खेर जाँदैनन्। राजधानी स्थापना भइ नै हाल्छ। विनाश पनि महाभारत लडाईँद्वारा हुनु छ, हैन? महाभारत लडाईँद्वारा नै हुनु छ। पछि गएर तिमीले कोसिस गर्यो भने सबै आउँछन्। अहिले बुझ्दैनन्, फेरि त उनीहरूको राज्य सत्ता नै उठ्छन्। सबै आउन थालेपछि यहाँ त फेरि के हुन्छ? उनीहरूको गद्दी पनि हल्लिन्छ, राज्य सत्ता हिलिहाल्छ, कुर्सी हल्लिहाल्छ, हैन? त्यही भएर अहिले आउने ड्रामामा उनीहरूको पार्ट छैन। अन्तिम समयमा जब बाबाको साक्षात्कार हुन्छ सबैलाई, हैन? विनाशको घडीमा जब तिमी आत्मा सम्पूर्ण बन्छौ, तिम्रो साक्षात्कार हुन्छ, विनाश हुन्छ, भगवानको साक्षात्कार हुन्छ, तब दुगुडी दुगुडी सबै आउँछन्। अहिले त विश्वासै गर्दैनन्। कति गुरुहरू छन्, यस्तो कुनै मनुष्य छैन जो कुनै गुरुको अनुयायी नहोस्। यहाँ तिमीलाई सद्गति दिने एक सद्गुरु मिल्नु भएको छ। चित्र धेरै राम्रा छन्। यो हो सद्गति अर्थात् सुखधाम, यो हो मुक्तिधाम। बुद्धले पनि भन्छन् हामी सबै आत्माहरू निर्वाण धाममा रहन्छौँ, जहाँबाट फेरि आवाजमा आउँछौँ, त्यहाँका निवासी हौ नि। यो खेल पनि यहाँको लागि नै बनेको छ। अब परमधाममा त खेल हुँदैन, परमधाममा त आत्मा पाठ बजाउन सक्दैन, आत्मा त बिल्कुल आफ्नो साइलेन्स स्वरूपमा स्थिर हुन्छ परमधाममा, हैन? त्यहाँ कुनै अनुभूति पनि हुँदैन, म शान्तिमा छु कि यसमा छु कि होइन, बिल्कुल स्थिर हुन्छ। पाठ कहाँ बजाउने? यही रङ्गमञ्चमा, यही सृष्टिमा आएर पाठ बजाउँछौ। शिव जयन्ती पनि मनाउँछन्। बाबा भन्नुहुन्छ म आएको छु, कलपपछि फेरि आउँछु। हरेक 5000 वर्षपछि बाबा आउने बित्तिकै स्वर्ग स्थापना हुन्छ। भन्छन् नि, क्राइस्ट भन्दा पनि यति वर्ष पहिला प्याराडाइज थियो, स्वर्ग थियो, अहिले छैन, फेरि हुनु छ। त्यसैले अवश्य नरकवासीको विनाश अनि स्वर्गवासीको स्थापना हुनुपर्छ। अब तिमी स्वर्गवासी बनिरहेका छौ, नरकवासी सबै विनाश हुन्छन्। उनीहरूले त सम्झन्छन् अझै यति लाख वर्ष बाँकी छ। के भावना छ मनुष्यको? यो कलयुग अहिले थोरै न विनाश हुन्छ र, अहिले कति लाख, कति लाख बाँकी छ, 40,000, कति 32 लाख, के के भन्छ, के के भन्छन् होइन, बाँकी छ। बच्चाहरू ठुला भएपछि बिहे गराइदिउँ, तिमीले त यस्तो भन्दैनौ नि होइन? अब आफ्नै जीवनको भरोसा छैन, भोलि के होला के होला होइन? मनुष्यले त योजना बनाइरहन्छ, यस्तो गर्नेछु उस्तो गर्नेछु, कति प्लानिङ बनाउँछ होइन? तर बाबा भन्नुहुन्छ तिमीले त त्यस्तो भन्दैनौ नि। यदि बच्चाहरू राय एवं स्वनियन्त्रणद्वारा महिनताको अनुभव गर्ने फरिस्ता भव, फरिस्ता भव। रुहानी एक्सर्साइज, एक्सर्साइज भनेको अभ्यास र स्वनियन्त्रणद्वारा महिनताको अनुभव गर्ने फरिस्ता भव। अच्छा, विस्तार छ। बुद्धिको महानता र हल्कापन, बुद्धिको महानता र हल्कापन ब्राह्मण जीवनको व्यक्तित्व हो। विशेषता, ब्राह्मण जीवनको विशेषता, पर्सनालिटी के हो, व्यक्तित्व के हो? बुद्धिको महानता र हल्कापन। महिनता नै महानता हो। महिनता नै के हो? महानता हो। तर अब आफूलाई हल्का बनाउनको लागि, बुद्धिलाई महान श्रेष्ठ बनाउनको लागि, तर यसको लागि सधैँ अमृत बेला के गर्ने? मिन भाइजी, अमृत बेला के गर्ने? अमृत बेला अशरीरीपनको एक्सर्साइज गर। अमृत बेला अशरीरीपनको एक्सर्साइज गर एवं व्यर्थ संकल्पको भोजनको परहेज राख। व्यर्थ संकल्पको भोजनको परहेज राख।
जस्तो हामीले नराम्रो भोजन खाँदैन नि, कसैले जति दिए पनि खाँदैन नि, त्यस्तै बुद्धिलाई पनि कुन भोजन दिनु हुँदैन? व्यर्थ सङ्कल्पको, नराम्रो सङ्कल्पको, नेगेटिभ सङ्कल्पहरूको भोजन दिनु हुँदैन। व्यर्थ सङ्कल्पको भोजनको परहेज राख। परहेजको लागि स्वनियन्त्रण राख। आफ्नो माथि त नियन्त्रण हुन पर्यो नि, होइन? यो शरीरलाई पनि अगर जिब्रो नियन्त्रण भएन पनि यो खाउँ ऊ खाउँ ऊ खाउँ घरिघरि बुद्धि गइरहन्छ, होइन र? होइन, जिब्रो नियन्त्रण भएन भने, होइन र? त्यस्तै बाबा भन्नुहुन्छ बुद्धिलाई पनि नराम्रो भोजन, व्यर्थ सङ्कल्पको भोजन नदिने, त्यसको लागि आफ्नो माथि नियन्त्रण राखो। परहेजको लागि स्वनियन्त्रण राख। जुन समय जस्तो सङ्कल्प रूपी भोजन, जुन समय जस्तो सङ्कल्प रूपी भोजन स्वीकार गर्नु छ त्यस समय त्यही गर, त्यस समय त्यही गर। जस्तै टाइम टाइममा भोजन खान्छौँ हामीले, जसको जिह्वामा यो जिब्रोमा कन्ट्रोल हुँदैन नि, उसले जहिले पनि खाउँ खाउँ खाउँ, ऊ पनि खाउँ ऊ पनि उसलाई न टाइमको छ होइन न के को छ, जहिले पनि देख्ने बित्तिकै मुख लल्चाइहाल्छ, खाइहाल्छ, होइन? नियम हुँदैन, जहिले पाए त्यही खाइहाल्छ। लेकिन तर के हुन्छ, समयअनुसार खानु स्वास्थ्यको लागि पनि राम्रो हुन्छ, होइन? नियम अनुसार खानु, नियम अनुसार खानु, परहेज अनुसार खानु, टाइम अनुसार खानु। त्यस्तै बाबा के भन्दै हुनुहुन्छ, त्यसै समय त्यही गर, व्यर्थ सङ्कल्पको अतिरिक्त भोजन नगर। अतिरिक्त भनेको एक्स्ट्रा। बाबा भन्नुहुन्छ व्यर्थ सङ्कल्पको अतिरिक्त भोजन नगर, एक्स्ट्रा भोजन नगर। तब महीन बुद्धि बनेर फरिस्ता स्वरूपको लक्ष्यलाई प्राप्त गर्न सक्छौ। तब महीन बुद्धि बनेर फरिस्ता स्वरूपको लक्ष्यलाई प्राप्त गर्न सक्छौ। स्लोगन, आजको स्लोगन छ, महान आत्मा ऊ नै हो, महान आत्मा ऊ नै हो जो हर सेकेन्ड हर कदम श्रीमतमा एक्युरेट चल्छ। महान आत्मा ऊ नै हो जो हर सेकेन्ड र हर कदममा, हर कदम श्रीमतमा एक्युरेट चल्छ। आजको मुरलीको सार, मिठे बच्चे तिमीलाई नशा हुनुपर्छ। के को नशा? हामी ब्राह्मण नै देवता बन्छौँ, हामी ब्राह्मणहरूलाई नै बाबाको श्रेष्ठ मत मिल्छ। ओम शान्ति। अच्छा, आज बाबाको विशेषता, बाबाको कदम, हैन? हिजो के सुने हामीले बाबाको? हिजो विशेषता कदम के सुने? सातवां कदम के सुने हामीले? संकल्प र स्वप्नमा पनि बाबालाई कुनै प्रकारको लगाव थिएन, न देह, न देह सम्बन्धी, न देहप्रति कुनै वस्तु वैभव, कुनै चिजको प्रति पनि बाबाको लगाव थिएन। आजको कदम छ आठवां कदम, गम्भीरता र रमणीकताको सन्तुलन। बाबा जति गम्भीर हुनुहुन्थ्यो, गम्भीर भनेको एकदम अन्तर्मुखता, एकान्तवासी, एकान्त प्रिय, हैन? हजारौँ बच्चाहरूको बीचमा, सयौँ बच्चाहरूको बीचमा बसे पनि बाबा एकान्त प्रिय, एकदम गम्भीर। तर गम्भीर मात्रै होइन, साथसाथमा बाबा रमणीक पनि हुनुहुन्थ्यो। रमणीकताको यो अर्थ होइन कि हाँसी मजाक गर्ने, जोर जोसले बोल्ने, हाँस्ने, होइन, एकदम त्यस्तो होइन। रमणीकता माना मिलनसार, सबैसँग मिलनसार, होइन? बाबा बच्चाहरूसँग पनि बच्चा बनिजाने, बुढाबुढीसँग पनि त्यस्तै बुढा स्वरूप बनिहाल्ने, होइन? युवासँग त्यस्तै युवा स्वरूप बनिजाने। जस्तो स्थिति हुन्छ, जस्तो छ त्यस्तै अनुसार बाबाले आफूलाई मोल्ड गर्न सक्ने। गम्भीरता माना यति अन्तर्मुखी, यति एकान्त प्रिय, एकान्तवासी। खुब तपस्या गर्नुहुन्थ्यो ब्रह्मा बाबाले, 2 बजे उठेर, हैन? सब बच्चाहरूलाई सकाश दिनुहुन्थ्यो, आफ्नो लागि पनि सकाश, सारा विश्वको आत्माहरूको लागि पनि सकाश। यति नै बाबा गम्भीर, यति नै अन्तर्मुखता, यति नै ज्ञानको मनन चिन्तनको गहराई, और त्यति नै फेरि बाबा बच्चाहरूसित भुल्ने खेल्ने, हैन, रमणीकता मिलनसार, यो दुवैको ब्यालेन्स हाम्रो पनि जीवनमा हुनपर्छ। हामी के हुन्छ, या त खुब हामी हाँस्ने खेल्ने उ गर्ने गर्छौँ, या त बिल्कुल सबैसित किनारा भएर एक ठाउँमा बस्छु, बस मलाई त एकान्तमा बस्नु छ भने त्यो होइन। दुइटैको सन्तुलन हुनुपर्छ भन्नुहुन्छ बाबा, होइन? बाबामा यो जो विशेषता छ त्यसलाई हामीले प्र्याक्टिकलमा ल्याउने, कदममा कदम राख्ने, होइन? फलो गर्ने भनेको बाबाको हरेक कदममा हामीले कदम राखेर चल्ने, जस्तो बाबाले गर्नुभयो त्यस्तै हामीले पनि गर्नु छ। बाप समान बन्ने हो नि। गम्भीरता अर्थात् अन्तर्मुखता। गम्भीरता भनेको के हो? गम्भीरता अर्थात् अन्तर्मुखता। रमणीकता अर्थात् मुस्कुराहट। रमणीकता भनेको मिलनसार, मुस्कुराहट। बाबाको चेहरामा कहिले पनि उदासीपन आएन। कति ठुला ठुला विघ्न आए यज्ञमा, हैन, शरीरको पनि हिसाब किताब बाबाको कति विघ्न आए, बच्चाहरूको यज्ञको प्रति पनि कति ठुला ठुला विघ्न आएर, बाहिरी तौर समाजको प्रति पनि कति विघ्न आए, परिवारको प्रति कति विघ्न आए, तर त्यस्तो विघ्नमा पनि बाबाको अनुहार कहिले पनि उदासीपन आएन, निराशापन आएन, सदा खुसी, एकदम निश्चिन्त, हैन? त अर्थात् मुस्कुराहट। बाबा पनि भन्नुहुन्छ, बच्चे तिमीले आफ्नो फिचर्सद्वारा, हैन, फिचर्सद्वारा के गर्न, भविष्य फ्युचरको दर्शन गराउनु छ, साक्षात्कार गराउनु छ। देवी देवता कस्तो हुन्छ त्यो तिम्रो चलन र तिम्रो चेहराबाट अरूलाई झल्कियोस्, अरूलाई अनुभूति होस्, हाम्रो चेहरामा त्यस्तो चमक होस्, हाम्रो चेहरामा त्यति नै प्रकाश होस्, त्यति नै मुस्कुराहट होस्, त्यति नै हर्षितपना होस्, ताकि सबै आत्माहरूले हाम्रो यो चेहराबाट, चलनबाट, चेहराबाट बाबाको साक्षात्कार होस्, होइन? त्यही भएर किन ब्रह्मा बाबालाई जसले पनि देख्थ्यो सुरु सुरुमा सबैलाई श्रीकृष्णको साक्षात्कार हुन्थ्यो, कसैलाई शिव बाबाको साक्षात्कार हुन्थ्यो, कसैलाई कृष्णको बाबा देखाइदिन्थेन। त्यस्तो बुढो बाबामा पनि सबलाई कृष्णको साक्षात्कार हुन्थ्यो, होइन? त यो कसरी आयो? बाबाको चेहरा, बाबाको जो आन्तरिक अवस्था छ त्यो आन्तरिक अवस्था नै बाहिर चेहरामा पनि त्यो प्रकट हुन्थ्यो। बाबालाई नशा थियो नि, म भविष्यमा कृष्ण बन्छु भनेर, देवता बन्छु भनेर, त्यही देवतापनको साक्षात्कार सबैलाई हुन्थ्यो। त्यस्तै बाबा भन्नुहुन्छ रमणीकता अर्थात् मुस्कुराहट, तिम्रो अनुहार पनि सदा हँसिलो होस्। देवताहरूको अनुहार कति हँसिलो छ, त्यस्तै हाम्रो अनुहार पनि के होस्, सदा हँसिलो, एकदम धेरै सिरियस भएर पनि बस्ने होइन, होइन होइन, तर हँसिलो एकदम। फेरि हँसिलोको अर्थ यो होइन कि जो जसो त हाँस्ने, जहिले पनि पिच्चे पिच्चे दाँत निकालेर हाँस्ने, त्यस्तो पनि होइन, होइन? हँसिलो भनेको तिम्रो चेहरामा उदासीपन आउनु हुँदैन, होइन? निराशापन झल्किनु हुँदैन। तिम्रो चेहरामा अरूलाई यस्तो नलागोस् कि हो यो त यसलाई त के कुराको चिन्ता लागेको छ, ए के सोच्दैछ यसले, यसलाई के भयो भनेर अरूको मनमा सङ्कल्प नचलोस् मेरो अनुहार हेरेर, होइन? मेरो अनुहार त्यस्तै उदासीपन निराशापन देखेपछि त अरूलाई सोच्छन् बिचरा यसलाई के दुःख पाएछ यस्तो, होइन? के भयो होला यसले, जो यसको अनुहार हेरेर यस्तो भएको छ, उदासीपन आछ, अँधेरो भएको छ भन्छ नि। त्यस्तो अँधेरोपन, उदासीपन, निराशापन अनुहारमा हुँदैन, ताकि अरू आत्माको सङ्कल्प चलोस्। मेरो अनुहार यति खुसी, यति यति के अरे आकर्षण होस् जो सबैले सोचो यसलाई के पाएछ, देखो यो जहिले पनि खुसी भइरहन्छ, जहिले पनि रमाउँछ, कहिले यसको चेहरामा उदासी आउँदैन, कहिले यो दुखी बनेको देख्दैन, होइन? त्यस्तो अरूलाई त्यस्तो भासना होस् न। त्यही भएर रमणीकता अर्थात् के? मुस्कुराहट। ब्रह्मा बाबाको अनुहार सधैँ गम्भीरता र मुस्कुराहटले सजिन्थ्यो। बाबामा अहिले भर्खरै मनन चिन्तन र अहिले भर्खरै रमणीक अर्थात् मुस्कान सहितको अनुहारको सन्तुलन देखिन्थ्यो। भर्खरै भर्खरै देखो बाबा एकदम गहिरो चिन्तनमा छ, ज्ञानको मनन चिन्तन छ।
र अहिले भर्खर देखो मिठे बच्चे है, बच्चा बच्चा भने फेरि बाबा बच्चाहरूसित घुलमिल गर्नुहुन्थ्यो, रमणीकता होइन। बाबामा अहिले भर्खरै मनन चिन्तन र अहिले भर्खरै रमणीक अर्थात् मुस्कान सहितको अनुहारको सन्तुलन देखिन्थ्यो। त्यसरी नै आफ्नो अनुहार कस्तो हुनुपर्छ गोपाल भाइजी, पञ्चप्रकाश भाइजी, गणेश भाइजी, बाबा के भन्दै हुनुहुन्छ? आफ्नो अनुहार पनि त्यस्तै होस् होइन, मुस्कुराहटवाला। त्यसरी नै आफ्नो अनुहार र व्यवहारबाट, फेरि यस्तो होइन कि मुखले हाँसिरहेछ तर भित्र चाहिने दुखी भइरहेछ, त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। त्यो बनावटी हाँसी त सबलाई थाहा लागिहाल्छ, थाहा भइहाल्छ, भाइब्रेसन आउँछ नि, भित्रको भाइब्रेसन हुन्छ नि, भित्र दुखी भइरहेछ, भित्र दुनियाँभरको चिन्तन चलिरहेछ, बाहिरदेखि सबैसित हाँसेर बोलिरहेछ, त सबैलाई चाहिँ यो हाँसेको त छ तर यो चाहिँ नै खुसी छैन भन्ने सबलाई त्यो भाइब्रेसन आइहाल्छ, फिलिङ्स भइहाल्छ, त्यो भाइब्रेसन छिटो समातिहाल्छ। त्यही भएर बाहिरको मात्रै हँसिलो होइन, तर भित्र आन्तरिक पनि के हुनुपर्छ? खुसी हुनुपर्छ, दिल खुसी हुनुपर्छ होइन। त्यो दिल खुसीले मुखमा नहाँसे पनि दिल खुसीले त्यो भाइब्रेसन अरूलाई पुगेर अरू पनि खुसी हुन्छ। त्यही भएर बाबा भन्नुहुन्छ अनुहार र व्यवहार दुवै, अनुहार र व्यवहारबाट गम्भीरता र रमणीकताको झलक देखाउने ब्रह्मा बाबाको फोटो कपी बनाऊ। के बनाऊ? फोटो कपी होइन, फोटो कपी हुन्छ नि, ट्रु का ट्रु उतार्ने, त्यस्तै ब्रह्मा बाबा जस्तै हामी के बनाऊ? फोटो कपी बनाऊ। फोटो कपी को बन्न सक्छ? जसले ब्रह्मा बाबाको हर कदममा कदम राख्छन्, बाबाको हरेक विशेषता कदमलाई फलो गर्छन्, आफ्नो जीवनमा उतार्छन्, ऊ चाहिँ नि ब्रह्मा बाबा जस्तै फोटोकपी बन्न सक्छ होइन। अच्छा, ओम शान्ति।